यो उपनिर्वाचनमा हामीले यो उपनिर्वाचन चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको तर्फबाट उम्मेद्वार दिनुहुने हाम्रो उम्मेद्वार मणिबहादुर पापो लिम्बुजीको मात्रै होइन, हामी समस्त मंगोल नेशनल अर्गनाइजेसनमाथि आस्था र भरोसा राख्ने तमाम नेता कार्यकर्ताहरूको हो भन्ने ठानेर हामी सबै आफै स्वयं नै उम्मेद्वार रहेको जस्तै गरी नै हामीले आफ्नो तन मन धन लगाएर हामीले यो उपनिर्वाचनमा सहभागी बनेका छौँ। र हामी मात्रै होइन, देश विदेशमा छरेर रहने हाम्रो शुभेच्छुक शुभचिन्तक साथीहरूले पनि आर्थिक रूपमा हामीलाई सक्दो सहयोग पुर्याउनु भएको छ। उहाँहरूको साथ र सहयोगले पनि हामीलाई यो उपनिर्वाचनमा धेरै नै सहज भएको छ। त्यसै गरी हाम्रो देशभित्रै रहने शुभचिन्तक साथीहरूले पनि धेरै नै साथ र सहयोग पुर्याउनु भएको छ। कसैले आवास तथा खानाको व्यवस्थापन गरेर हामी जुन जुन कार्यक्रम स्थलहरूमा पुग्थ्यौँ त्यहीँ त्यहीँ खानाको आवासको व्यवस्थापन गरेर पनि साथीहरूले धेरै नै सहयोग पुर्याउनु भएको छ। र धेरै हाम्रो शुभचिन्तक साथीहरूले पनि, दाईहरूले पनि हाम्रो उम्मेद्वारको निमित्त भनेर राम्रो राम्रो सवारी साधनहरू पनि उपलब्ध गराउनु भयो। उहाँहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। र हाम्रो मंगोल नेशनल अर्गनाइजेसनको यो ले सहभागी हुँदै गर्दाखेरि यो उपनिर्वाचनको प्रचार प्रसार सभा त हाम्रो थियो नै, र प्रचार प्रसार सभादेखि अन्य उपसभाहरू पनि हामीले धेरै ठाउँमा गठन गरेका थियौँ। र त्यो उपसभाहरूको प्रचार प्रसार उपसभाको संयोजक लगायत अन्य पदाधिकारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो प्रचार प्रसार सभाको संयोजकको हैसियतले, किनकि उहाँहरूले पनि धेरै नै आफ्नो बलबुताले भ्याएसम्म उहाँहरूले प्रयास गर्नुभएको छ, कोसिस गर्नुभएको छ। र मंगोल नेशनल अर्गनाइजेसनलाई विश्वास गरेर, भरोसा गरेर आफ्नो अमूल्य मतदान करोडौँमा नबेचेर, किनकि शासकहरूसँग त जति पनि पैसा थिए, देश लुटेको, देशको ढुकुटी लुटेको पैसा जति पनि थिए, तर त्यो शासकहरूको करोडौँ र अरबौँ पैसाले पनि किन्न नसकेको हाम्रो मतदाताहरूको अमूल्य मत चुनाव चिन्ह कुखुराको भालेमा उहाँले प्रदान गर्नुभएको छ। यो मुलुक बनाउने, यो राष्ट्र बनाउने एउटै मात्रै बाटो मंगोल नेशनल अर्गनाइजेसन हो, चुनाव चिन्ह कुखुराको भाले हो भनेर विश्वास गरेर उहाँले आफ्नो अमूल्य मत चुनाव चिन्ह कुखुराको भालेमा जाहेर गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी प्रचार प्रसार सभाको तर्फबाट। र हामीमा पछिल्लो समय धेरै नै आर्थिक सङ्कट आइलागेको थियो। त्यो बखतमा हामीले पछिल्लो समयको र्याली चाहिँ हामीले सम्पन्न गर्न सक्दैनौँ कि भन्ने खालको त्यो खालको परिस्थिति सिर्जना हुँदाखेरि सङ्गठनका प्रेसिडेन्टज्यूबाट चाहिँ र्याली चाहिँ कसै गरी पनि हामीले सम्पन्न गर्नुपर्छ भन्ने निर्देशन बमोजिम हामीलाई केही हाम्रो आदरणीय व्यक्तित्वहरूले हामीलाई आर्थिक सहयोग पछिल्लो समयमा हामीलाई प्रदान गर्नुभएको थियो। त्यो चाहिँ म पढेर सुनाउन चाहन्छु, किनकि अघि हामीले गरेको सहयोग त आएन के हो भन्ने कुरो पनि आयो। हाम्रो प्रेसिडेन्टज्यूले तत्कालै त्यतिखेर 2000 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको थियो। हाम्रो केन्द्रीय कोषाध्यक्ष डिबी सर धनप्रकाश सरले 5000 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको थियो। डिबी देउसाली हाम्रो अत्यन्तै शुभेच्छुक हुनुहुन्छ, उहाँले 1500 रुपियाँ। गणेश चामलिङ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले 3000 रुपियाँ र हाम्रो मूल सचिव सन्तोष तामाङजीले चाहिँ 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो। र त्यतिले मात्रै पनि हामीलाई यो र्याली सम्पन्न गर्नको लागि हामीलाई पर्याप्त थिएन। त्यतिखेर हामीले हाम्रो मंगोल नेशनल अर्गनाइजेसनका हाम्रो गायक हुनुहुन्छ मङ्गल सिंह थेगिम, उहाँलाई चाहिँ हामीले एउटा पिकअप 10,000मा हामीले भनेका थियौँ। तर पछिल्लो समयमा उहाँले त्यो 10,000 चाहिँ मेरो छोरीले बेहोर्ने भयो त्यसको रकम चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले मलाई मङ्गल सिंह थेगिमजीले चाहिँ 10,000 रुपियाँ चाहिँ तपाईँहरूले प्रचार प्रसार सभाले मलाई दिनु पर्दैन, यो चाहिँ मेरो छोरी पूजा थेगिमले बेहोर्ने भयो भनेर उहाँले भनिदिनु भयो। त्यसले पनि हामीलाई धेरै टेवा पुग्यो। र हामीले साउन्ड सेट हामीले भने जस्तो नभएको कारणले गर्दाखेरि इलाम बजारमा आएर हामीले दुईवटा माइक फेरि जडान गऱ्यौँ। त्यो माइक जडान गरेको 2000 रुपियाँ पैसा चाहिँ मङ्गल सिंह थेगिमजी स्वयंले बेहोर्नु भयो। त्यस कारणले गर्दाखेरि 12,000 रुपियाँ चाहिँ उहाँले हामीलाई सहयोग प्रदान गर्नुभएको छ।
र झापा बिर्तामोड निवासी हाम्रो गोपी मेजरजीले चाहिँ हाम्रो उम्मेद्वारको निमित्त भनेर स्कर्पियो गाडी 5 दिनको लागि उहाँले प्रदान गर्नुभएको थियो। त्यो पनि धेरै ठुलो सहयोग हो हाम्रो लागि। त्यो मोटामोटी 50,000 जतिको हो त्यो जस्तो लाग्छ। र यहीँनिर गजमुखी निवासी हाम्रो यमराज नेम्बाङज्यूले उम्मेद्वारकै लागि भनेर 3-4 दिन 4 दिनको लागि चाहिँ हैन मोटामोटी 24-25 हजार रकम बराबरको गाडी चाहिँ उहाँले उपलब्ध गराउनु भएको थियो हाम्रो उम्मेद्वारलाई। लगायत देश विदेशबाट आएको सहयोग त अघि हामीले सामाजिक सञ्जालमा पनि हालिसकेका छौँ। र र्यालीको दिन चाहिँ हामीले खानाको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हामीले कतिजनालाई चाहिँ हामीले लगभग लगभग 50 जना जतिलाई चाहिँ इलाममा हामीले व्यवस्था गरेको थियौँ भने लगभग लगभग 100 जनाको हाराहारीको हाम्रो र्यालीमा आउने साथीहरूलाई चाहिँ फिक्कलमा दिलीप याङमाली, हाम्रो केन्द्रीय सदस्य दिलीप याङमालीज्यूको घरमा चाहिँ 100 जनालाई चाहिँ खानापिनाको व्यवस्थापन उहाँले गर्नुभएको थियो। त्यो भनेको मोटामोटी आर्थिक रूपले हेर्ने भने 17,000 बराबरको चाहिँ आर्थिक सहयोग उहाँले हामीलाई गर्नुभएको थियो भन्ने बुझिन्छ। यी कुराहरूले गर्दाखेरि हाम्रो कार्यक्रम सम्पन्न भएको छ। सम्पन्न यसरी भयो कि अन्य राजनीतिक दलको तुलनामा हाम्रो प्रचार प्रसार कम भएको छैन जस्तो लाग्छ। अन्य शासन सत्तामा रहेको राजनीतिक दलको र हामी शासन सत्ताबाट बाहिर रहेको मंगोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार गाउँठाउँमा पोस्टर पम्पलेटिङमा, कार्यक्रममा, कार्यकर्ता भेटघाटमा, मतदाता भेटघाटमा कहीँ पनि हामी चुकेका छैनौँ जस्तो लाग्छ। हाम्रो हुनसक्छ केही कमी कमजोरी रह्यो होला, तथापि हाम्रो कमी कमजोरीको कारणले गर्दाखेरि मात्रै हाम्रो मत घटेको हो जस्तो चाहिँ लाग्दैन। किनकि हाम्रो दर्शन सिद्धान्त त्यति झट्टै मान्छेले बुझ्दैन हैन, किनकि यो नयाँ दर्शन नयाँ सिद्धान्त भएको कारणले गर्दाखेरि झट्टै बुझ्दैन हैन। तर बुझिसकेपछि फेरि ढलपल हुँदैन, दायाँ बायाँ हुँदैन भन्ने लाग्छ। र जति पनि हाम्रो 3 करोड नेपाली जनताहरू छ, जसले चाहिँ मुलुक बनेको देख्न चाहन्छ, समृद्ध बनेको देख्न चाहन्छ, उनीहरूको लागि एउटै मात्रै विकल्प भनेको मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने हामीलाई लाग्छ। त्यो दृढ सङ्कल्प, त्यो विश्वास तपाईँ हामीमा छ। र आगामी दिनहरूमा, आगामी हुने निर्वाचनमा चाहिँ तपाईँ हामी फेरि यही दर्शन, यही सिद्धान्त बोकेर हाम्रो मतदाताहरूको घर घरमा हामी पुग्नेछौँ। र अघि साथीहरूले भन्नुभयो, अब तपाईँ हामीले अलिकति एउटा धार्मिकतावादी सोच, संस्कारगत सोचबाट माथि उठ्नुपर्ने हैन परिस्थिति चाहिँ आएको छ। किनकि तपाईँ हामीले मानेको, तपाईँ हामीले गनेको, तपाईँ हामीले ठानेकै व्यक्तित्वहरूबाट हामीलाई धोका भएको छ भन्ने कुरा त प्रष्ट भइसकेको छ हैन। र अब चाहिँ तपाईँ हामीले मानेको, तपाईँ हामीले ठानेको, तपाईँ हामीले गनेको व्यक्तिहरूबाट फेरि पनि यस्ता खालको धोका दिने कामहरू, आफ्नै समाजमाथि चाहिँ खेलवाड गर्ने कामहरू भयो भने पक्कै पनि उहाँहरू पनि भविष्यमा सुरक्षित हुनुहुन्न होला जस्तो लाग्छ। किनकि शत्रुबाट त कोही पनि सुरक्षित भइँदैन नि, शत्रुले त प्रयोग गर्ने हो हैन, प्रयोग गरिसकेपछि त अनि फेरि रद्दीको टोकरीमा फ्याँकिदिने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई झुक्याउनको लागि बाहुन छेत्रीले सम्भव छैन। तपाईँ हाम्रै अनुहारको मान्छेहरू, तपाईँ हाम्रै जस्तो अनुहार बोकेको, तपाईँ हामी जस्तै भाषा बोल्ने मान्छेहरूलाई नै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ ओझेलमा परिरहेको छौँ, तपाईँ हामी झुकिरहेको छौँ, तपाईँ हामीलाई झुकाइरहेको छ। त्यसबाट चाहिँ बाँच्नको लागि हामी मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तमा स्पष्ट हुनुपर्छ। हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू बारम्बार दोहोऱ्याएर तेह्राएर पढ्यौँ भने त्यो हाम्रो चाहिँ दिमागको ढक्कनहरू पक्कै पनि खोलिनेछ, उघारिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब लगभग लगभग एक महिनाको हाराहारीमा, एक डेढ महिनाको हाराहारीमा होला इलाम जिल्लाको चाहिँ फेरि लगभग 15औँ होला जिल्ला अधिवेशन सम्पन्न हुने तयारीमा छ। यो अधिवेशनमा तपाईँहरू जुट्नुहोला, यसको तयारीमा जुट्नुहोला। हामी पनि झापा जिल्लामा रहेका हामी साथीहरू पनि हामीले सक्दो पहल गर्नेछौँ तपाईँहरूलाई साथ र समर्थन पुर्याउनको लागि। र हाम्रो पनि कोसिस रहनेछ यो इलाम जिल्ला सभालाई चाहिँ एउटा नयाँ रूप दिनको लागि, नयाँ उचाइमा पुर्याउनको लागि, नयाँ साथीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि हामी पनि भरपुर कोसिस गर्नेछौँ। यो उपनिर्वाचनमा हामीले भोट मात्रै मागेनौँ, हाम्रो मतदाताहरूलाई मात्रै भेटेनौँ कि अब को कोलाई चाहिँ जिल्ला सभामा ल्याउन सकिन्छ, हैन, को कोलाई चाहिँ अगाडि ल्याउन सकिन्छ भन्ने कुरामा पनि हामीले एक किसिमको लेखाजोखा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यत्तिका सालसम्म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा काम गरेर पनि म पछाडिको पछाडि रहेँ भन्ने त्यस्तो खालको नठानिदिनु होला। तपाईँहरू अब म चाहिँ अब फल्ना यो जिल्लामा बस्नको लागि म योग्य छुइनँ, मसँग पढाइ लेखाइ छैन, मसँग क्षमता छैन, होइन। अब मैले पनि अगाडि बसेर काम गर्नुपर्ने रहेछ। यदि मैले अगाडि बसेर काम गरिनँ भने म बैमान मान्छेहरूले चाहिँ अगाडि बढ्दै भने सङ्गठन धरापमा पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि बैमानहरूलाई अगाडि बढ्नुभन्दा दिनुभन्दा पनि म स्वयं अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले सोच्नु पर्यो। र अब यो इलाम जिल्ला ऐतिहासिक जिल्ला हो भन्ने कुरा त अग्रजज्यूहरूबाट आइसकेको छ र यो इलाम जिल्लालाई फेरि पनि ऐतिहासिक बनाउनको लागि, त्यो पुरानो फेरि इतिहासलाई दोहोऱ्याउनको लागि तपाईँहरू सबैजना तयार अवस्थामा रहनुपर्छ भन्ने मेरो आग्रह हो। र इलाममा मैले देखेको चाहिँ के हो भने अब इलामलाई साँच्ची नै हराभरा बनाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि इलाममा अहिले हाम्रो जुन अफिस छ यो अफिस चाहिँ उपयुक्त छैन भन्ने मेरो ठम्मै हो। इलामलाई उपयुक्त लेभलमा ल्याउनको लागि, माथि पुर्याउनको लागि हामीले एउटा फ्ल्याटै लिनुपर्छ। फ्ल्याटमा एउटा हल, कमसेकम पनि यस्तै एउटा हल भएको, एउटा किचन भएको, होइन, र एउटा बेडरुम भएको चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने के हुन्छ त भन्दाखेरि बरु महिनामा दुई महिनामा एकचोटि मिटिङ बस्दा भयो, तर मिटिङमा चाहिँ भरिसके सबैजना उपस्थित रहने गरी, होइन, एकजना कार्यालय सचिव नै हामीले नियुक्ति गरौँ, होइन, कार्यालय सचिव भुक्कै त्यहाँनिर कार्यालयमा बस्छ, होइन, सङ्गठनको शुभचिन्तकहरू आएर भेटघाट गर्दाखेरि पनि कार्यालयमा ठ्याक्क हाम्रो कार्यालय सचिवलाई भेट्न सक्ने गरी र टाढा टाढा अब इलाम जिल्ला त त्यस्तै छ, होइन, अब फुङनाम भनेको फुङनामदेखि इलाम बजार आउनु झन्डै एक दिन लाग्छ, होइन, त्यहाँको मान्छेहरू एक दिन अगाडि आउँछ, एक दिन अगाडि आएर बस्छ, भोलि मिटिङमा सहभागी हुन्छ र त्यो दिन बसेर पर्सि बिहान लाग्ने गरी त्यो खालको व्यवस्थापन गऱ्यौँ भने चाहिँ इलाम धेरै अगाडि बढ्छ कि भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसको लागि हामीले कसरी जोहो गर्ने त भन्दा, कसरी त्यो कार्यालय हामीले सञ्चालन गर्न सक्छौँ त भन्दाखेरि एक नम्बरमा हामीले इलाम जिल्ला सभामा अब ल्याउँदाखेरि कमसेकम पनि लेभी चाहिँ अनिवार्य रूपमा तिर्न सक्ने मान्छेहरू ल्याउनु पर्यो, होइन। लगभग जिल्लाको लेभी 2000 रुपियाँ होला, त्यो चाहिँ फ्याट्टै तिर्न सक्ने मान्छे ल्याउनु पर्यो, होइन। त्यसो गर्दाखेरि हामीले 50जना मान्छे, हामीले 50जना जिल्ला सदस्य तयार गऱ्यौँ जसले सहज रूपमा लेभी तिर्न सक्छ भने 1 लाख रुपियाँ त सहज रूपमा त्यो कलेक्सन भयो, होइन। र अर्को कुरा, अब जिल्ला जति पनि जिल्ला सदस्यहरू हुन्छ त्यो जिल्ला सदस्यले चाहिँ अब हाम्रो बलियाङ पर्व आउँछ, बलियाङ पर्वमा चाहिँ जयमङ्गल कार्यक्रम चाहिँ आफ्नो टोल टोलमा खेलाउन सक्ने मान्छेले तयार गर्नु पर्यो। त्यसो गर्दाखेरि हामीले मोटामोटी इलाममा 4-5 लाख रुपियाँ पैसा कलेक्सन गर्न सक्छौँ र 5 लाख रुपियाँ कलेक्सन गर्न सक्यौँ भने 2.5 लाख त जिल्लामा बस्यो नि त। त्यो 2.5 लाख र लेबीको 1 लाख गर्दाखेरि 3-4 लाख रुपियाँ पैसा जिल्लामा हुन्छ। त्यसो गर्दाखेरि हामीले एउटा फ्ल्याट मजाले चलाउन सक्छौँ जस्तो लाग्छ। त्यसो भयो भनेदेखि चाहिँ इलाम जिल्ला धेरै नै अगाडि बढ्न सक्छ जस्तो लाग्छ। र यहाँ एउटा दुईवटा निर्णय आज पारित भएको छ, त्यो निर्णय म पढेर सुनाउन चाहन्छु तपाईँहरूलाई। प्रस्ताव नम्बर 1, धन्यवाद सम्बन्धमा। प्रस्तुत प्रस्तावमाथि छलफल गर्दा 2081 बैशाख 15 गते सम्पन्न भएको उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 मा मंगोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार मणिबहादुर लिम्बुलाई जितौँ भन्ने अभियान अन्तर्गत हामीलाई आर्थिक, भौतिक, नैतिक रूपले साथ र सहयोग पुर्याउने एमएनओका विशिष्ट व्यक्तित्वहरू, अन्तर जिल्लाका साथीहरू, प्रभासभामा रहने पदाधिकारीज्यूहरू, मंगोल कलाकार मित्रहरू, सवारी साधन उपलब्ध गराउनुहुने शुभचिन्तकज्यूहरू, खाना तथा आवासको प्रबन्ध मिलाइदिने शुभचिन्तकहरू र आफ्नो अस्तित्व र अधिकारलाई बुझेर आफ्नो अमूल्य मतलाई चुनाव चिन्ह कुखुराको भालेमा प्रदान गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति मंगोल नेसनल अर्गनाइजेसन लगायत चुनावी प्रचार प्रसार सभा हार्दिक आभार प्रकट गर्दछ भन्ने निर्णय सर्वसम्मत रूपमा पारित गरियो। ताली। प्रस्ताव नम्बर 2, प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिने सम्बन्धमा। प्रस्तुत प्रस्तावमाथि छलफल गर्दा मंगोल नेसनल अर्गनाइजेसनको मत तलमाथि हुनुको कारण संगठनको दर्शन र सिद्धान्त जनतामाझ स्पष्ट पार्न नसक्नु नै हुन सक्ने निष्कर्षका साथ आगामी दिनमा संगठनको निम्ति उल्लेख्य नतिजा निकाल्न संगठनको प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिन जिल्ला सभा इलाम सक्रिय रूपले लागि पर्नेछ भन्ने निर्णय सर्वसम्मत रूपमा पारित गरियो। अब यो निर्णय चाहिँ पारित मात्रै गरेर भएन, अघि अग्रजजीहरूले भने जस्तै यसलाई कार्यान्वयनमा लानु पर्यो। प्रशिक्षणको लागि हेर्दा होइन 3 दिन अगाडि मात्रै खबर गर्नुभयो भने हामी यहाँ जति रहेका छौँ हामी आउन सक्छौँ र अन्य जिल्लाको साथीहरूलाई पनि तपाईँले डाक्नुभयो भने उहाँहरूलाई पनि अनुरोध गर्न सकिन्छ र उहाँहरू पनि आउनको लागि तत्पर हुनुहुन्छ जस्तो लाग्छ। र तपाईँहरू जो जतिले पनि यो उपनिर्वाचनमा जो साथ र सहयोग पुर्याउनु भएको छ, त्यो त छलङ्गै देखिएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।